हामीले त्यो पहाडलाई अहिले जति पनि उत्खनन गर्ने खानीको रूपमा गएको छ, उनीहरूले चाहिँ सुरुदेखि त्यो डोजर लगाएर कोपर्दै कोपर्दै जाने र पहाडै रित्याउने काम गरेको छ। यो चाहिँ सरासर के छ भने यो भिजनलेस कुरा हो। हामीले त्यही पहाडलाई 20 वर्षसम्म खनिसकेपछि एउटा विशाल आकृति हुने चिज चाहिँ बाँकी राखिदिउँ न, होइन? इजिप्टको पिरामिड जस्तो त हाम्रो यहीँ बनिहाल्छ नि। मलेखुका वरिपरिका पहाड चाहिँ त्यसरी उत्खनन गर्दाखेरि एउटा विशाल माछाको चित्र बन्ने आकृति चाहिँ छोडिदिउँ न त। त्यो भयो भने त त्यो अर्को पर्यटकीय स्थल हुन्छ आजको 25 वर्षपछि। हामीसँग मेटेरियल पनि पर्याप्त हुन्छ। 77 जिल्लामा चाहिँ दुईवटा तिनवटा पहाड त्यहाँको विशेषता अनुसारको चाहिँ डिजाइन गरौँ ल। अनि त्यसपछि चाहिँ व्यवसायीहरूलाई तिमीहरूले यो उत्खनन गरेर लैजाऊ भनौँ, पालिकालाई कर पनि आउँछ। त्यसपछि चाहिँ अबको 20 वर्ष 25 वर्षपछि एउटा सम्पदा निर्माण हुन्छ त्यहाँ। अहिले चाहिँ यहाँ सामान्य बाँदरको चित्र, गुराँसको चित्र, एभोकाडोको चित्र बनाउन चाहिँ यहाँ लाखौँ खर्च गरिरहेछन् बजेट पालिकाहरूले अथवा चाहिँ जिल्ला जिल्लामा। त्यो गर्नै पर्दैन। जिल्लाभरिको सान ठुलो करुवा हुने खालको एउटा पहाड चाहिँ 20 वर्षसम्म मेटेरियल निकालौँ, अनि लास्टमा एउटा विशाल करुवा बन्छ पहाडको। अब मान्छे त फोटो खिच्न त्यसै लाइन लाग्छ नि। त्यो भएको हुनाले हामीलाई मेटेरियलको खाँचो छैन। जब बर्खायाममा चाहिँ हामीले पहाडबाट यसरी कटिङ गरेर त्यसलाई एउटा सम्पदा निर्माण गर्ने दृष्टिकोणमा अघि बढ्नुपर्छ जस्तो लाग्छ।
धादिङकै कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले त्यहाँ राजमार्ग विस्तारको लागि काम चल्दै गर्दाखेरि हामीले त यहाँ सामग्री नै पाएनौँ भनेर व्यवसायीहरूको गुनासो छ। अब यसको मध्यमार्गी अथवा उपयुक्त एउटा निकास चाहिँ के हो त?
हेर्नुहोस्, यो तपाईँले अहिले भन्नुभयो अस्तिको चाहिँ सार्वजनिक सुनुवाइमा चाहिँ जुन त्यहाँ एउटा कन्स्ट्रक्सनले काम गरिरहेछ, हामीले के गर्यौँ भने यो गत दुईवटा आबमा मलेखु खोलाबाट निकालिएको, तपाईँ त्यो फोटो भिडियो हेर्नुभयो भने तपाईँ दङ पर्नुहुन्छ, त्यतिका ठुलो पहाड। त्यो सार्वजनिक सुनुवाइमा कम्पनीकै प्रतिनिधिले भन्नुभएको छ, हामीले 35,000 घनमिटर चाहिँ हामीले निकालेका हो भन्नुभयो। त्यो 35,000 घनमिटर भनेको चाहिँ करिब करिब 6,000 टिप्पर हुन्छ होइन। अब त्यति सामान उहाँले त्यो घटाएर भन्दा नि त्यति भन्नुभयो। हाम्रो अनुमान 80,000 घनमिटरभन्दा बढी मेटेरियल निक्लिएको छ भन्ने हाम्रो बुझाइ हो। त्यो होइन पोहोरको कुरा।
कति वर्षको अन्तरालमा यो
त्यो सामान के को लागि निकालियो भन्दाखेरि उहाँहरूले भन्नुभयो यो हाइवे बनाउनलाई। अब त्यसपछि के गर्नुभयो भने एक वर्षमा त्यो सारा सामान उहाँहरूले अन्त सप्लाई गरेर बिक्री गर्नुभयो।
राजमार्गको नाममा
राजमार्गको नाममा निकालिएको जुन मेटेरियल थियो त्यो चाहिँ उहाँहरूले चाहिँ अन्त बिक्री गर्नुभयो। र अहिले फेरि के भन्दै हुनुहुन्छ भने हामीलाई चाहिँ निर्माण सामग्रीको अभाव भयो भन्नुभएपछि अस्ति सार्वजनिक सुनुवाइमा जब उहाँहरूबाट पनि यो स्वीकारोक्ति आइसकेपछि अहिलेका चाहिँ धादिङका प्रमुख जिल्ला अधिकारी को नेतृत्वमा अस्ति भएको सार्वजनिक सुनुवाइबाट एउटा जुन सम्झौता पत्र बनाएको थियो, त्यो सम्झौता पत्रको 3 नम्बरमा के लेखियो भने अस्ति यसमा चाहिँ अस्तिको सहमतिमा यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी, त्यसपछि गएर चाहिँ जिल्लाको एसपी, पालिकाको उपाध्यक्ष, वडाध्यक्ष, सबै पार्टीका चाहिँ सर्वदलीय त्यो पार्टीका अध्यक्षहरू भएर चाहिँ बनाएको यो 5 बुँदे सहमतिमा विगतमा 79 80, 80 81 र 81 82मा मलेखु खोलाबाट निकालिएका सामग्रीहरू प्रयोग भएको सम्बन्धमा छानबिन गरी आवश्यक सिफारिस गर्न जिल्ला प्रशासन कार्यालयले एक हप्ताभित्र जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय र स्थानीयवासी समेत रहेको एक छानबिन समिति गठन गर्ने भनेपछि त्यो कन्स्ट्रक्सनले सामान पाएन भन्ने कुरा चाहिँ के छ भने धादिङका जनतालाई अथवा सम्पूर्ण नेपाली जनतालाई उसले व्यापार गरेर हामीलाई ढाँटेको हो, बेइमानी गरेको हो।
अस्तिको सहमतिमा।
त्यो चाहिँ गैर कानुनी काम हो।